अनि इङ्ग्लिसमा बोल रे, नेपालीमा बोलेपछि रे कारवाही गर्ने रे, अङ्ग्रेजीमा बोल्नुपर्ने, नेपाल भन्ने देशमा जन्मिनु पर्ने अनि अङ्ग्रेजीमा पढ्नुपर्ने, अनि अङ्ग्रेजीमा जानेपछि संसारको ट्यालेन्ट हुने भए आज भारत तपाईँको कसरी विकसित भयो, रसिया कसरी विकसित भयो, जापान कसरी विकसित भयो, चीन कसरी विकसित भयो, जहाँ अङ्ग्रेजी बोल्न पनि पाइँदैन त्यो किसिमको व्यवस्था त्यो देशमा लागू गरिएको छ। हामीले धर्ममाथि राजनीति गरे हो। हुँदा खाँदाको हिन्दू राष्ट्र फालेर धर्मनिरपेक्षता बनाउँदाखेरि उनीहरूले राजनीति गरे होइन, हामीले गरे हो। धर्मनिरपेक्षता गर्नेले राजनीति गरे, त्यही भएर धर्मको देश चाहियो भन्छौँ हामीले। राजनीति होइन, धर्मलाई स्थापित गर्न खोजे। अनि अर्को एउटा कुरा गर्छन्, तिमीहरू त अतिवादी रहेछौ रे भन्छन् हामीलाई। अतिवादी भने के? ऊ यहाँनिर घर छ, यो घरको मालिक आनन्दले बस्नु भएको छ, चार पाँचजना गुन्डाहरू जान्छन्, घरमा आगो लाउन थाल्छन्, अनि घरबेटी मालिकले चाहिँ यसरी आगो नलगाऊ नानी हो भनेर त्यहाँ रोक्न खोज्ने मान्छे अतिवादी कि त्यो घरमा गएर आगो लाउने मान्छे अतिवादी? आगो लाउने मान्छे अतिवादी। त्यो भए हुनाले हामीले मान्दै आएको गाई मातालाई काट्छु भन्ने मान्छे अतिवादी कि यो काट्नु हुँदैन यसलाई रोक्नुपर्छ भन्ने मान्छे अतिवादी? आज यो शब्दकोश पनि उल्टो छ। आज यो देशमा मिडियामा लगानी गरिन्छ, युरोपियन युनियनहरूले मिडियामा लगानी गर्छन्, अनि जे मन लाग्यो त्यही समाज भट्कायो, त्यो किसिमको अवस्था छ। ज्ञानेन्द्र शाहीले मञ्चमा आएर भाषण गरेर रोजगारी सिर्जना हुने होइन। हामीले एउटा अभियान सुरु गर्नुपर्छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको हिमालदेखि तराईसम्म देशव्यापक धर्म कर्म र रोजगारीको अभियान अब हामीले चाँडै सुरु गर्नुपर्छ। यदि त्यो सुरु गरेनौँ भनेपछि उही मञ्चमा भाषण गरे जस्तो हुन्छ, यसले केही परिवर्तन गर्दैन। हामीले एउटा अभियान गर्न बाँकी छ, त्यो अभियानले भ्रष्टाचारलाई न्यूनीकरण र रोजगारी सिर्जनाका साथ देशभरि जनलहरको सिर्जना जबसम्म हामीले गर्न सक्दैनौँ तबसम्म हाम्रो देश विकास हुँदैन। सिर्फ त्यही चुनावमा 4-5 सिटको तलमाथि हुने हो, यसले जनताको दैनिक जीवनमा परिवर्तन गर्दैन। हामीले मुलुकलाई सही बाटोमा लिन सकेका छैनौँ। शिक्षा के गर्नुहुन्छ ल भन्नुहोस्? तपाईँ भन्नु, नेपालीमा कसैले पढ्यो, यहाँको दनुवार जातमा यदि कसैले स्कुलमा गएर पढ्यो भने तपाईँको टिचरले त्यसलाई फाइन दिलाउँछ। आज हाम्रो भाषा मासिएको छ। हुँदा हुँदा हिजो त मैले केसम्म सुने भने हामीले ओम भन्ने शब्दकोशबाट नै हटाउन खोजिएको छ। अझ पनि हामी चुप लाएर यदि बस्ने हो, हामीले शिक्षाको पाठ्यक्रम परिवर्तन गर्नुपर्छ। हामीले यो देशमा रोजगारी सिर्जना गर्नका लागि ज्ञानेन्द्र शाहीले मञ्चमा आएर भाषण गरेर रोजगारी सिर्जना हुने होइन। हामीले एउटा अभियान सुरु गर्नुपर्छ। पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्म, उत्तरको हिमालदेखि तराईसम्म देशव्यापक धर्म कर्म र रोजगारीको अभियान अब हामीले चाँडै सुरु गर्नुपर्छ। यदि त्यो सुरु गरेनौँ भनेपछि उही मञ्चमा भाषण गरे जस्तो हुन्छ, यसले केही परिवर्तन गर्दैन। हामीले एक लड लगाएर काम गर्नुपर्ने दिन आएको छ। हामीसँग जम्मा अब दुईटा अप्सन छन्। एउटा अप्सन ठिकै छ त, के भयो त, अब हामी पनि सांसद भइसक्यौँ होइन, अब पछिल्लोपल्ट चुनावै हारौँला, धेरै भयो, तपाईँ कोही अर्को नयाँ मान्छे सांसद होला। केही साथीहरू 84मा भोट ल्याउनुपर्छ भन्छन्। 84मा भोट ल्याएर के गर्ने हो? अहिले हामीले 14 ल्याएका छौँ, धेरै मेहनत गर्ने भने 40 ल्याउँला, ल 50 ल्याउँला, 100 ल्याउँला। अनि के हुने हो भने आज मन्त्री भए मान्छे प्रधानमन्त्री बन्ने हो, त्यति फरक होइन। अवस्था त यही हुने हो, जनताको गरिबी त यही हुने हो, शिक्षा पनि यही हुने हो। त्यो भएको हुनाले यो चुनावका लागि मात्रै कार्यक्रम गरिदिन भएन, चुनावका लागि मात्रै भाषण गरिदिन भएन। हामीले एउटा अभियान गर्न बाँकी छ, त्यो अभियानले भ्रष्टाचारलाई न्यूनीकरण र रोजगारी सिर्जनाका साथ देशभरि जनलहरको सिर्जना जबसम्म हामीले गर्न